So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है। बेलुकाको 6:30 बजीबाट भइरहेछ क्युबी पार्कबाट है। अनि सो च्यानलमा नहुने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू है। यस्तै छ माैरिसस भनेको होइन, पानी परेर वेदरै कस्तो धुम्म भइरहेको छ क्या साथीभाइहरू है। अहिले चाहिँ लगभग योपालि साइक्लोन आएन है। योपालि खोइ आउनु चाहिँ आएको थियो तर बाटो मोड्यो क्या साथीभाइहरू, कता गयो गयो। आएको भए पनि 2 दिनसम्म छुट्टी हुन्थ्यो यार साथीभाइहरू। यहाँ त फेरि साइक्लोन स्टेप बाई स्टेप हुन्छ नि त होइन। अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 स्टेपसम्म, 3 स्टेप आयो भने चाहिँ पुरै यो माैरिसस चाहिँ पुरै बन्द हुन्छ क्या। पहिला पनि 3 स्टेपको आउँदाखेरि गभर्मेन्टले 2 दिन छुट्टी गरेको थियो क्या, डल्लै माैरिसस छुट्टी। योपालि त आएन, आएको भए चाहिँ राम्रो हुन्थ्यो साथीभाइहरू होइन। अनि सो है सबैजनाले माया सपोर्ट गरिदिनु होला, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला, भोलि दिन तपाईँहरूलाई पनि इन्फर्मेसन भ्लगहरूदेखि लिएर होइन, माैरिससको ट्राभल भ्लगदेखि विभिन्न भ्लगहरू, माैरिससको ठाउँहरू एक्सप्लोर गरेर राखेको हुन्छ साथीभाइहरू है। अनि गाइजहरू, हाम्रो एक दुईजना ब्रदरहरूले सोध्नु भएको रहेछ मार्केटको विषयमा है, सिमला मार्केट अनि सेप मार्ट मार्केटहरूको विषयमा सोध्नु भएको रहेछ है। अब सेप मार्ट भन्दा पनि सिमला मार्केटमा चाहिँ काम गर्ने मैले अस्ति एकजना दाइलाई भेटाएको थिएँ है, नेपालीलाई, पोर्ट लुइसमा है। कस्तो हुन्छ भने ब्रदर अब है, मैले तपाईँहरूलाई के भन्नु र अब होइन, अब धेरै मार्केटको विषयमा सोधिराख्नुहुन्छ है। मार्केट तपाईँको है, अब मार्केटको अब ठुलो ब्रान्च हो यदि भने होइन, अब सानो सानो हो भने चाहिँ अब भन्न सकिँदैन। ठुलो ठुलो ब्रान्च छ भने चाहिँ है मार्केट ठुलो खालको मार्केट हो। जस्तै अब होइन, यहाँ पनि अब नेपालको जिल्ला डिस्ट्रिक्ट भने जस्तै यहाँ पनि डिस्ट्रिक्ट डिस्ट्रिक्ट छ साथीभाइहरू, गाउँ गाउँ जस्तै छ होइन। अब यहाँनिर अब होइन तपाईँको, यहाँनिर एउटा मार्केट छ भने त्यही मार्केट तपाईँले सोध्नु भएको मानिलिउँ एउटा होइन, अब सिमला मार्केट छ, यहाँदेखि अर्को गाउँमा सिमला मार्केट छ भने है, काममा ब्रान्च त एउटै हो साथीभाइहरू, तर यहाँको कमाइ र त्यहाँको कमाइ चाहिँ अलिकति कम्पेरिजन गर्नु मिल्दैन है। अब अलिकति धेरै थोरै चाहिँ हुन्छै हुन्छ साथीभाइहरू है। यो चाहिँ मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होइन भने मैले मेरो लगभग 3-4 महिना अगाडिको एउटा भ्लग हेर्नु होला है, त्यहाँनिर मैले एकजना दाईको इन्टरभ्यू लिएको थिएँ, मार्केटमा काम गर्ने दाईको है। अनि त्यो दाईले भनेअनुसारको है, अब मार्केटको लाइनमा चाहिँ अहिले होइन अलिकति धेरै मान्छेहरू आइरहेको हुन्छ। मार्केट भयो अनि कन्स्ट्रक्सन लाइन भयो अनि होटल लाइनमा है। म चाहिँ के भन्छु भने तपाईँहरूलाई अलिकति पैसा कमाउनु मन छ साथीभाइहरू माैरिसस आएर भने चाहिँ है, तपाईँहरू यदि सक्नुहुन्छ भने चाहिँ तपाईँहरू कन्स्ट्रक्सन लाइनमा चाहिँ बबाले पैसा हुन्छ है। अब ओभर टाइम चाहिँ हुन्छ साथीभाइहरू होइन। अब अलिकति ज्यादा होइन, अलिकति हार्ड काम भनेको कन्स्ट्रक्सन लाइनमा हो, अलिकति ज्यादा पैसा कन्स्ट्रक्सन लाइनमा हुन्छ साथीभाइहरू। हुनु त कन्स्ट्रक्सन लाइनको बराबरको पैसा दिने सुपर मार्केटहरू पनि छ, होटलहरू पनि छ। अब त्यस्तोमा हामी पर्नलाई अलिकति गाह्रै हुन्छ गाइजहरू, किनकि भाग्यले मात्र पर्ने हो क्या साथीभाइहरू। यहाँनिर होटलहरू पनि त्यति ठुल्ठुलो होटलहरू छ है। अब के भन्नु र तपाईँहरूलाई होइन, अब माैरिससको 40,000 45,000 रुपियाँ खाने नेपाली दाजुहरू पनि छ। अस्ति सेन्ट्रल फ्ल्याग गएको थिएँ म, त्यहाँनिर सबैजना दाईहरू अब होइन भिजिटमा हुनुहुँदो रहेछ सबै होइन, त कसैको डकुमेन्ट बनिसकेको कसैको नबनेको होइन, 15 महिना 2 वर्ष भइसकेको मान्छेहरू होइन। अब हुन्छ नि, अब त्यो दाईहरूको पनि राम्रै सेलेरी थियो होइन, अब हाम्रोभन्दा एकदमै राम्रो क्या सेलेरीहरू है गाइजहरू। बरु यहाँनिर लिगल हिसाबले आउने मान्छेहरूको पो त्यति साह्रो कमाइ देखिनँ त यार है। भिजिटमा आउने दाईहरूको म प्रायः सबैको सोध्छु है, सबैको त्यो दाईहरूको पनि त्यहाँनिर त्यति धेरै सेलेरी, अरू पनि मान्छे भिजिटमा आउँछ है। यहाँको होइन 17,000 त उनीहरूको अब होइन यहाँको गभर्मेन्टको भइहाल्यो, 25,000 30,000सम्मको सेलेरी थापिराखेको हुन्छ। हुनु त मैले तपाईँहरूलाई भिजिटमा आउँछु भनेको होइन, म चाहिँ भिजिटमा चाहिँ नआउनु नै भन्छु है। सबैको भाग्य राम्रो हुँदैन साथीभाइहरू है, त्यही भएर। अनि मार्केटमा पनि है अब कमाइ चाहिँ छ है, छैन भन्दिनँ म, छ। तपाईँको ओभर टाइम चाहिँ मिल्नुपर्छ। तपाईँको नर्मल्ली कमाइ पनि मार्केटमा काम गर्नेले 25देखि उकालो चाहिँ थापिराखेकै हुन्छ है। हाम्रो चाहिँ छैन साथीभाइहरू सेलेरी है। अनि अरू सेप मार्ट मार्केट चाहिँ मैले पहिलोचोटि सुन्दैछु। यदि कोही नेपाली दाजुभाइले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला। यदि भोलि आइतबार अब छुट्टी हुन्छ, हामी यहाँनिर हाम्रो चाहिँ हाफ डे छुट्टी हुन्छ है। भोलि यहाँ घुम्नु पनि जान्छ, एक दुईजना नेपाली दाजुहरू आउँछ, भोलि म सोध्ने प्रयास पनि गर्छु। अनि भोलि पनि भ्लग लिएर आउनेछु साथीभाइहरू है, भिजिटमा काम गर्दा आउँदा कस्तो हुन्छ अनि अरू अरू के के काममा काम गर्छ दाइहरूले, त्यो विषयमा पनि तपाईँहरूलाई ल्याउनेछु साथीभाइहरू है। टेन्सन नमान्नु होला है, भिडियो चाहिँ हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला साथीभाइहरू। अनि अर्को कुरो भनेको रमदानले गर्दा बन्द हो दाइ माैरिसस भन्नुभएको रहेछ है। यो रमदान समदानले यहाँ केहीले छेक्दैन है। यहाँ अब यो प्रायः अब प्राइम मिनिस्टर यहाँको नै प्राइम मिनिस्टर नै अब हिन्दू छ साथीभाइहरू है। यो प्रायः अब हिन्दू कन्ट्री नै भन्छ अब होइन, मुस्लिम यहाँ त्यति साह्रो छैन क्या साथीभाइहरू। मुस्लिम पनि छ तर यहाँनिर है, अलिकति हिन्दू धेर छ भन्छ यहाँको मान्छेहरूले है। अब यो मुस्लिम कन्ट्री होइन साथीभाइहरू, यो अब प्राइम मिनिस्टरै हिन्दू भएपछि हिन्दू कन्ट्री नै बनाउने कोसिस गरिहाल्छ साथीभाइहरू। अब यहाँको मान्छेहरूले भने सुन्दा चाहिँ हिन्दू कन्ट्री हो होइन, तर पनि रमदानले चाहिँ छेक्दैन है साथीभाइहरू, तपाईँहरूलाई रमदानले चाहिँ छेक्दैन है। अब के अब त्यो मेन पावरले त अनेक अनेक बहाना लाउँछ क्या साथीभाइहरू। अस्ति अब इलेक्सन उहाँ हामी 2024मा, 2024को आधीमा इलेक्सन सकेको होइन, हामी यहाँको 2025को आधी हुँदाखेरि पनि इलेक्सनले गर्दा बन्द भएको हो दाइ भनेर मलाई कमेन्टहरू आइरहेको थियो। त्यस्तो होइन क्या साथीभाइहरू, इलेक्सन सिलेक्सन यहाँनिर केले छेक्दैन क्या, मान्छे आउने आइरहेको हुन्छ, त्यो मेन पावरले अनेक अनेक बहाना बनाएर तपाईँहरूलाई है रोकिराखेको हुन्छ क्या, केही मिलेको हुँदैन उनीहरूको अथवा के गरिरहेको हुन्छ क्या। त्यो भएर चाहिँ यहाँनिर चाहिँ अब त्यस्तो रोकछेप चाहिँ छैन है। अहिले रमदान समाधानको केही पनि चलपल छैन। रमदान यहाँनिर मान्छ मान्छेहरूले, रमदान चलिरहेछ यहाँनिर होइन, अब मुस्लिमहरूको चाड चलिरहेछ, तर रमदानले छेकेको चाहिँ होइन। अब हुनसक्छ तपाईँको फेरि अब तपाईँ आउने ठाउँमा चाहिँ त यदि मुस्लिमको घरमा, मुस्लिमको अब होइन, अब हुन्छ नि अब मार्केटतिर मुस्लिमको होटलतिर आउनु आँट्नु भएको छ भने चाहिँ यदि होइन अब त्यो प्रोसेसिङको लागि उनीहरूले केही छिनको लागि, केही दिनको लागि होइन अब बन्द गरेको पनि हुनसक्छ, तर यहाँको सरकारी मा चाहिँ है छैन है त्यस्तो। अब रमदानले रोकेको हुनु भने यहाँनिर पुरै अब बन्द हुनुपर्ने हो गाइजहरू। रमदानमा अब अरू कन्ट्रीमा कस्तो हुन्छ, 10 दिन 15 दिनसम्म बन्द भइरहेको हुन्छ नि साथीहरू, साउदी कतारतिर होइन, अब कुवेततिर अब रमदान कस्तो भव्य मनाउँछ, त्यस्तै हुनुपर्ने हो, तर यहाँ चाहिँ छैन साथीभाइहरू, रमदानको कारणले होइन है त। अनि हाम्रो ब्रदरले भन्नुभएको रहेछ मोरिससको 30-35 कि नेपालको भन्नुभएको रहेछ है। नेपालको चाहिँ होइन, तर नेपालको 30-35 हजार कमाउने मान्छे पनि छ यहाँनिर साथीभाइहरू, त्यो चाहिँ भन्नुहुन्छ भने है। एग्रिकल्चरमा हो साथीभाइहरू है। एग्रिकल्चरमा म यहाँ हाम्रो एकजना दाईहरू म भेटिराखेको हुन्छु, मैले अस्ति नै पनि हालेको थिएँ भ्लग एग्रिकल्चरको बारेमा है, त्यो दाईहरूको कमाइ के कति हुन्छ भनेर। अर्को दाई पनि आइराख्नुहुन्छ है। एग्रिकल्चरमा चाहिँ कमाइ नै छैन यहाँनिर है। एग्रिकल्चरको बारेमा चाहिँ तपाईँहरू भरिसक नआउनु नै भन्छु म होइन। अब अलिकति गाह्रै हुन्छ साथीभाइहरू है। अब मैले 30-35 हजार मोरिससको भनेको है, नेपालको होइन है, 30-35 हजार माैरिससको भनेको हो है साथीभाइहरू। अलिकति विचार पुऱ्याउनु होला, एकदमै धेरै तपाईँहरूलाई त्यही हो, मेन पावरले रोकिराखेको हुन्छ, के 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 भनेर रोकिरहेको हुन्छ, तर त्यस्तो चाहिँ होइन है। आफूले नै विचार गरेर आउनु होला साथीभाइहरू है। सबैजनाले माया र सपोर्ट गर्नु होला है। भोलिको भ्लग गाइजहरू अलिकति राम्रै, अलिक अलगै किसिमको आउनेछ है। सब्सक्राइब गरेर राख्नु होला नयाँ हुने जतिले है। भोलिको भ्लगलाई वेट गरेर बस्नु होला साथीभाइहरू है त। ल।